नफालिदियो भने आमा क्रियामा थिए, तपाईँ को हुनुहुन्छ भनेर ज्याकेट हाकिल खोलेर हान्न आयो।
नगरपालिका धाँदा धाँदा अहिलेसम्म नगरपालिका नै आइदिनु भएको छैन। सबै
आउँछु आउँछु भन्दै तपाईँले त महिना लाउनु भयो त सर।
हामी आज त्यहीँ आउँछौँ के सर, त्यहीँ आउँछौँ।
त्यो बाटो हो भने त तपाईँले त खोलिदिनुहुन्छ नि, के गर्नुहुन्छ?
त्यो त जसले पनि खोल्छ, जसले पनि सरकारको बाटो छ भने त बुवा भनेर खोल्नु पर्यो।
हो त। जुन तटबन्ध बनेको छ त्यो नियम अनुसारै बनेको छ। यस्तै अनि हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनमा। यति बेला म छु भीमदत्त नगरपालिकाको 8 र 10 जोड्ने यो नागार्जुन टोल जुन गज्जर खोला, पछिल्लो समय गज्जर खोलाको पुल अस्ति मात्रै हामीले रिपोर्टिङ गरेका थियौँ। त्यसपछि त्यो लगत्तै यहाँ माथिनिर यहाँ पनि आज एक खालको उहाँहरूको गुनासोपछि यहाँ आउँदै गर्दा हामीले जे देख्यौँ
के छ भन्नाले यो बिच खोलाको यो बुवाले नि जाली, अनि जाली र त्यो इँटा भट्टाको थुम्मा लगाएको नि भरान, त्यो पनि हटाए भन्ने माग हो। त्यसले गर्दा त हाम्रो घरमा जोखिम भयो, माथिबाट पुरै खोला उ भएर आउँछ, भत्काउँछ।
हजुर,
अब बाटै त्यही हो,
हाम्रो हिँड्ने बाटै त्यही हो कि बच्चा केटाकेटी हिँड्दाखेरि त्यहाँ
तपाईँहरूलाई अहिले चाहिँ गाडी घोडा लग्न बाटो पनि छैन।
कहीँ छैन,
हिँड्ने बाटो त्यही हो, खोला हो, मिटिया हो।
पहिला चाहिँ बाटो थियो, त्यसपछि बाटो अतिक्रमण भयो, अहिले चाहिँ छैन।
बन्द भयो।
कसले गरेको खास यो काम?
यो खास हिमविक्रम थापाको भट्ट हो।
हजुर,
हिमविक्रम थापाको भट्ट हाल्या हो, 61 सालमा हाल्या हो। अहिले हिमविक्रम थापाको छोराले दीपक थापाले चलाएको छ। त्यही खा यसो नगर बाबु, किन गर्छस्, हाम्रो हिँड्ने बाटो हो, 22 सालबाट हिँडिराख्या बाटो हो, त्यो बाटोमा अवरुद्ध नगरिदिनु भनेर भने तपाईँको एरियामा हालेको छु र म त अतरिया चौराहा बनाउँछु, तपाईँको के लाग्छ, यो 8 नम्बरको हजुरको 10 नम्बरतिर जानु भनेर गाली गलौत गर्ने धम्की दिने बा।
अतरिया चोक कहाँ बनाउँछु?
अतरिया चोक यहीँ बनाउँछु भन्छ।
यहाँ इँटा भट्टामा अतरिया चोक तपाईँलाई सेवा सुविधा सबै हुन्छ भनेर भन्यो।
हजुर हजुर, अतरिया चोक बनाउँछ, सबै हुन्छ भन्छ। त्यो लाइट लायो मलाई, तिमीलाई एक खामा पनि चाहिँदैन, मिल्दैन मलाई, मैले यति खामा लिएर लाइट पनि लगाएको छु, म अतरिया चोक बनाउँछु, मेरो अधिकार हो, हजुरको अधिकार 10 नम्बरको भनेर धम्की दिन्छ बा।
इँटा नफाल्ने
त्यहीको कारणले मलाई टाउको दुख्यो, डिप्रेसन पनि भयो। अहिले डिप्रेसनको औषधि खान मलाई 10 वर्ष भइहाल्यो यहीको कारणले। यत्तिको हिँड्ने बाटो बा, यत्तिको हिँड्ने बाटो, यो तिलचौरको विद्यार्थी जिम्माको स्कुलमा जान्थ्यो, यी स्कुलको मान्छे यहाँ पनि जान्थ्यो, तिलचौरको जिम्मा जाने, जिम्माको तिलचौर जाने, अहिले सबै बन्द भएका छन् बा।
जस्तो एउटा बाटो चाहिँ उता छ होइन, त्यो बाटो एउटा चाहिँ यहाँ पनि थियो
उता छ बाटो बा, त्यो हाम्रो बाटो छैन बा।
हाम्रो त छैन खास त्यो
त्यही हो खास हाम्रो थायी अस्थायी भनेको बाटो त्यही हो बा।
एउटा,
त्यही खोलाको बाटोमा हिँड्थे, खोलाको बाटोमा जान्थे, यता उता बच्चाहरू त्यही जान्थे। यो भट्टको कारणले यसो चेप्दा चेप्दा अस्ति साल मेरो नातनी पनि डुब्यो यो खोलामा आषाढको महिनामा।
भलिबल खेल्ने मैदान
10मा पढ्ने नान्दिने त्यो बोकेर त्यो पुलको तल पर्यो। यो भट्टाको कारण भइरहेको छ हामीलाई धेरै अन्धकार त भट्टाको कारणले गरिरहेको छ बा।
यो इँटा उद्योगले तपाईँलाई एकदमै शास्ति दियो।
भट्टा हजुर, एकदम सास फेर्नलाई गाह्रो गरिरहेको छ। हेर त यी धुवाँ आउँछ, खेती पनि भइरहेको छैन, फलफुलको बोटा बिरुवामा धुवाँ बस्छ, रोग लाग्छ, बच्चाहरूको फोक्सोमा औषधि गर्नु परिरहेको छ। यति गर्न गर्न पनि त्यसले सुनेको छैन। मेरो उद्गार हो, म चलाउँछु, तपाईँको भट्टामा हालेको छैन भन्छ। यो बिच गाउँमा हालेर हामीलाई धेरै जखममा हालेको छ बा। दुईवटा म छौँ जखममा, अरूलाई त के छ र, मेन बाटोमा छन्, सर्वे बाटोमा हिँडेका छन्।
अन्यमा के हुन्छ तपाईँलाई अहिले चाहिँ तटबन्ध चाहियो, माथिल्लो जहाँ
तटबन्दी चाहियो, माथिबाट तटबन्दी चाहियो, यहाँबाट बाटो चाहियो।
यहाँको निकास
जाली पूर्व पश्चिमबाट उठाएर दक्षिण उत्तरमा हालेको छ। यो जाली पनि उठाएर सिधा सिमानामा, यो सिमानामा हालिदिनु, पूर्व र पश्चिममा हालिदिनु, त्यो टङ्कीको सपोर्ट पनि रहन्छ, पुलको पनि सुरक्षा हुन्छ। यो मेरो घरको जखम गर्नलाई होइन बा। मैले त्यो पूर्व आधारको हाकिमसित पनि भनेको छु, अमिन ल्याउनु, त्यो अमिन लिएर यो जाली उठाइदिनु भनेर।
तपाईँहरूको अब माग चाहिँ यो खोला कहाँनिर हो, कहाँ हो र यो खोला चाहिँ खोली पाऊँ भन्ने अर्को माग पनि हो।
हस् हजुर, हस्।
तपाईँलाई अमिन लिएर
खोलामा इँटा नफाली नदिनु भन्ने पनि हाम्रो माग हो। इँटा नफालिदिनु भन्ने तपाईँको खोलामा कहाँ फालेको म आफ्नै जमिनमा फालेको छु भनेर गाली गर्छ। फेरि इँटा उद्योग हाल्ने हो आफ्नो ठाउँमा, कसैले कारखाना खोल्ने हो, अरूलाई नोक्सानी गर्ने गरेर गर्नुपर्छ। गर्दा लास्टै पीडित।
तपाईँहरू त अहिले लास्टै पीडित हुनुहुन्छ।
रुन परेको छ,
अब राति खोला आएपछि हामीले कहाँ जाने? घरै बगाएपछि त के थाहा हुन्छ,
को हुन्छ र जिम्मेवारी, कसले जिम्मेवारी हुने हो?
को हुन्छ? अब इँटा फाल्दा फाल्दा नफाल्नु भनेपछि हान्न आउँछ, तपाईँको जमिनमा फालेको छु र भनेर हान्न आउँछ।
सबभन्दा ठुलो चाहिँ यहाँ चाहिँ दुःख दिएको अहिले दादागिरी गरेर यो इँटा उद्योगले गर्यो।
दादागिरी, दादागिरी। म शेर छ भनेर, मान्छे उद्योगपति छ भनेर दादागिरी गर्न पाइए? आमालाई पनि नफालिदियो भने आमा क्रियामा थिए, तपाईँ को हुनुहुन्छ भनेर ज्याकेट हाकिल खोलेर हान्न आयो।
को आएको त्यसरी?
त्यो दीपक थापा
थापा भन्ने मान्छे तपाईँको हजुरआमालाई चाहिँ कुट्न आइदियो,
हेमविक्रम कुट्न आइदियो भने त्यहाँ क्रियामा बसेको मान्छेलाई त्यो इँटामा खोला
के को विषयमा यसै
यो इँटा नफाल्दैन भनेर भने मैले।
नफालिदिनु भनेर। यी उद्योग हाल्ने हो, आफ्नो कारखाना कसैले पनि चलाउँछ, अरूलाई नोक्सान गरेर चलाउनु पर्छ, चलाउनु पर्दैन नि त्यसरी त। अब यस्तो इँटा फाल्दा फाल्दा ठिक छ, अहिले त उतै फालेको छ, अब त्यो फाल्दा फाल्दा त त्यो त्यहीँ रहन्छ, रहँदैन, बिच खोलामा आउँछ। बिच खोलामा आएपछि पानी कहाँ जान्छ?
एक इँटा बच्चाहरूले टिम खेल्यो भने एक इँटा लियो भने किन लग्छस् इँटा?
हामीले इँटा ल्याउँदाखेरि किन लग्यो हो इँटा भन्छ, त्यो इँटा त खोलामा फाले इँटा हामीले ल्याउन पाइयो कि पाइँदैन?
इँटा खोलामा बस्या त्यो भनेर बच्चाहरू पनि खेल्न पाउनु नखेल्नु दिने भयो, त्यो पनि अधिकार जमाउनु।
हामीले चोरी गरेर ल्याएको छौँ र इँटा। इँटा चोरी भनेको ऊ त्यहाँ भरान गर्दाखेरि त्यो इँटा हो, हामीले चोरेर ल्याएको पछि चोरेर लग्यो भने इँटा खोलामा फाले हामीले ल्याउन पाइयो कि पाइएन? फालेको इँटा त ल्याउन पाइएन।
त्यो यो खोलाको ढुङ्गा त ठेकदारले पुरा पटबन्दी गरेको छ, कसले नउठाउनु भनेर कति लगाएको छ बा।
पहिला यो इँटा भट्टा नहुँदाखेरि यहाँ पुरै जमिन सानो साँघुरो खोला थियो। जब यहाँबाट पटबन्दी हुँदै हुँदै आयो, यहाँबाट हाम्रो त बलुवावाली खेत भयो, पुरै निका हो, पुरै यहाँ धेरै धेरै ठुलो रुख थियो।
अब तपाईँहरूको माग चाहिँ अहिले चाहिँ यो बाटो खोली पाउँ र अर्को चाहिँ यहाँ तपाईँलाई
बाटो खोली पाउँ, यो
अनि यो पुरै यो
यो तटबन्ध चाहियो,
तटबन्दी चाहियो,
तटबन्दी गरेको नि त्यो पनि खोली पाऊँ, हाम्रो पानी निकास।
त्यसपछि तपाईँ निर्धक्कको सास फेर्नुहुन्छ।
खास राति खोला आएपछि त हामीलाई गाई भैँसी लग्छ, हाम्रो राति हामीलाई नै लग्छ, के थाहा हुन्छ।
हजुर हजुर हजुर।
हामी यहाँका स्थानीयहरू जुन अहिले पीडामा हुनुहुन्छ, मार्कामा हुनुहुन्छ र उहाँहरूले हामीसँग पटक पटक गुनासो गरिसकेपछि हामी उहाँहरूको यो ठाउँमा आएका छौँ र उहाँहरूसँग हामी संवाद गर्ने। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के हो खास
खासमा के हो भनेपछि यो खोलाको बिच खोलामा जाली परेको, अनि त्यसपछि खोलाको सीमाङ्कन नभइकन खोलामा बिच खोलामा जाली हालेको। यो जाली हाल्दाखेरि के भयो भनेपछि अब घर डुबान पर्ने सम्भावना बढी देखियो। इँटा भट्टीको यो करकापले खोला मिच्न लाग्यो। पहिला 50औं वर्षदेखि हिँड्ने बाटो तिलाचौर जिम्मा जाने बाटो, त्यो खुल्ला बाटो, त्यो खुल्ला बाटोलाई मिचेर अहिले बाटोको नामो निशान छैन। अहिले त्यो बाटोलाई खुल्ला गरी पाऊँ। अनि यो जाली जुन ठाउँमा परेको छ त्यो ठाउँबाट निकाले सही ठाउँमा खोलाको सीमाङ्कन गरी त्यो खोलाको सीमाङ्कनको आधारमा हालिपाउँ भन्ने यो हाम्रो यो हो क्या माग यो हो।
तपाईँहरूको माग हो? यो इँटा उद्योगले तपाईँको सार्वजनिक बाटोलाई अतिक्रमण गर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर, यही हाम्रो भनाइ त्यही हो। यो अब यो जाली हाल्ने मान्छेले पनि बिना सीमाङ्कन कसरी हाल्यो, दायाँ बायाँको जनतालाई सोध्नुपर्ने हो यो ठिक छ कि छैन भनेर।
तपाईँहरूसँग सरसल्लाह नगरिकनै जाली तटबन्ध पनि बनाइयो मनोमानी ढङ्गले भन्नु।
आफ्नो खुसीले हाल्नुभयो, कहिले हाल्नुभयो हामी त घरमा हुँदैनौँ। यसो रोजगारको कारणले कुनै कुनै बेला इन्डिया जानुपर्छ, कुनै बेला कता जानुपर्छ। घरमा आमा बुढा आमाहरू हुनुहुन्छ, उहाँलाई खासै थाहा भएन होइन। त्यो आफ्नो हिसाबले हाल्यो, कहिले हाल्यो। त्यसपछि हामी आउँदाखेरि यो कसरी पऱ्यो भन्दाखेरि नगरपालिका धाँदा धाँदा अहिलेसम्म नगरपालिका नै आइदिनु भएको छैन। सबै ठाउँमा गयो, सबै निकायमा गए, कसैले आज आउँछ भोलि आउँछ भन्दा भन्दा अहिलेसम्म कुनै निकायको मान्छे यहाँ आइपुग्नु भएको छैन कि। यो हामी एकदम पीडितमा हो कि।
एउटा त तपाईँको यो खोला अतिक्रमण भयो र अर्को चाहिँ तपाईँको बाटो पनि कब्जा भयो र अर्को समस्या तपाईँको चाहिँ के हो?
अरू समस्या के भने माथिबाट जस्तै पुलबाट अब जाली तटबन्ध हुँदै आयो नि, बिचमा त्यो अब छोड्ने हिसाबले दुईवटा घर एकदम जोखिममा पर्ने हिसाबले घरको किनारको खोलाको किनारमा घर पर्दाखेरि एकदम जोखिम पर्ने हिसाबले दुईवटा घर देखिने भयो क्या सर अहिलेको बर्सातमा। जस्तै अब त हजुरहरूले हेर्नुभयो,
तपाईँहरू अब चाहिँ यो बर्सातमा विस्थापित हुने अवस्था आइसक्यो, तटबन्ध छैन भने।
आइसक्यो। प्रत्येक निकायमा गयो, प्रत्येक निकायमा धाँदा धाँदा आज 1 महिना 2 महिना भइसक्यो। आज आउँछौँ भोलि आउँछौँ पर्सि आउँछौँ भन्दा भन्दा कुनै निकाय पनि पूर्वाधारमा पनि गए, अहिले योजना छैन, अहिले बजेट छैन, कसरी हामीले पुलको
यो कति कति समयदेखि तपाईँ यसरी पीडित हुनुहुन्छ?
हामी त वर्षौँदेखि पीडित नै हो। जब यो तटबन्धको जो आयो नि सर, त्यसपछि झन् भयो क्या सर। जस्तै अब यो पुल हाल्यो, पुल हाल्नु राम्रो कुरा हो, तर पनि त्यो जाली साइडमा बिच खोलामा हालिदियो कि बिच खोलामा पानीको मुहाल भरियो भने त दायाँ बायाँ जाने हो नि त।
अहिले हामी यो अन the पोइन्टमा छौँ, जुन पोइन्ट हो पछाडिको दृश्यमा देखिराखेको छ जगदम्बा इँटा उद्योग। त्यो इँटा उद्योगले यो खोला हो, सार्वजनिक खोला पनि हो, तर यहाँबाट चाहिँ बाटो पनि थियो कुनै समय भन्दैछन् स्थानीयहरू। यही बाटो हामी पैदल यात्रा गर्ने थियौँ भन्दैछन्। अहिले चाहिँ यो इँटा भट्टी उद्योग सञ्चालन भइसकेपछि यसले चाहिँ सीमा आफ्नो चाहिँ पार गर्दै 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 आउँदै गर्दा खोलाको बिच खोलामै पुगिसकेको छ र यो कसैले बोलेको छैन यो विषयमा, सम्बन्धित निकाय के हेरेर बसेको छ त्यो। तर यसरी यो जो गरिराखेको छ, यो तटबन्ध पनि देखिराख्नु भएको छ, तर यसमा जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ तटबन्ध पनि नभएको देखिन्छ भने यो इँटा उद्योगले यसरी यो सार्वजनिक बाटो चाहिँ बिस्तारै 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 यो अतिक्रमण गर्ने शैलीमा आइराखेको छ भनेर स्थानीयहरू भनिराखेका छन्।
र अब हामी तपाईँलाई यहाँका स्थानीयहरूसँग संवाद गर्छौँ, उहाँहरू के भन्नुहुन्छ।
यो जाली उता हुनुपर्ने हो, सिमलको रुखनिर उयोको घाँजीमा हुनुपर्ने।
ए पहिला त्यो सिमलको रुखदेखि चाहिँ
यो त्यहाँ बाँझै थियो, यो इसो थियो, यति बराबर थियो। यो इँटा अस्ति भर्खर गाभ्या
भलिबल खेल्ने मैदान कस्तो हुन्थ्यो नि त्यस्तो थियो त्यहाँ पहिले त।
यो अस्ति फाल्या त यो जाली हालिसकेपछि त्यसपछि यो खाली थियो।
ए यो अहिले तत्काल फालिएको हो।
यो सिमलका रुखसम्म यो टिनको छाता छ नि, यहाँसम्म यो बाँझै थियो, तटबन्ध थियो, हिँडिन्थ्यो। ऊ उनको पनि होइन यो जमिन, यो सार्वजनिक जमिन हो। यो नगरपालिकाको एरियामा पर्छ यो टङ्कीभन्दा माथि, यो सिवानासम्म, यो बसन्ती देवी भण्डारीको सिवानासम्म नगरपालिका नाममा छ, जहाँनिर टङ्की बनिएको छ त्यो समेत मेचिदियो यो इँटा भट्टाले। हो, त्यही पीडित हो हम, अरू वैसे त केही छैन।
तपाईँहरूलाई अब चाहिँ बाटो चाहियो,
बाटो चाहियो, बाटो चाहियो, यो निकास चाहियो।
बाटो चाहियो, निकास चाहियो हामीलाई।
उहाँहरूको चाहिँ बाटो माथिबाट आउँदाखेरि यहाँबाट बाटो थियो, अहिले यो बाटोमा पहाड भइसक्यो। अब पहाडमा यहाँ चाहिँ चढ्नको लागि अब चाहिँ के के अक्सिजन चाहिन्छ, के के चाहिन्छ, अब त्यो चाहिँ त्यो आफ्नो बाटो रह्यो। नगरपालिका वडा नम्बर 8 र 10 यो जुन नागार्जुन टोलमा विवाद त भइरहेको थियो नि पछिल्लो अवस्थामा, तपाईँहरू आउँछु आउँछु भन्दै तपाईँले त महिना लाउनु भयो त सर। यहाँहरूले त हामी यो स्थलगत रिपोर्टिङमा छौँ। उहाँहरूले के गुनासो गर्यो भने कर्मचारीहरू आउँदै मानेनन्, आउँछु आउँछु भन्नुहुन्छ, फोन गर्छु आज आउँछु भन्नुहुन्छ, आउनुहुन्न भन्नु, किन हो सर?
यो अब जाने बेला हामी सन्ध्या उहाँले चाहिँ सन्ध्याहरू बोलाउनु भएन होइन, हामीले हिजो चाहिँ सन्ध्या हामी चाहिँ भेट्न गयो थियो, हामी आज जसरी पनि आइदिनु पऱ्यो तपाईँ।
हजुर
अनि हामीले सम्पर्क गरे, हामी अफिसमा बसेर छलफल गरेर हामी प्रतिनिधि अनि सचिवज्यू अनि हाकिमसँग कुरा भएको छ हाम्रो।
हजुर हजुर
फेरि हामी आज फिल्डमा आउनेवाला छौँ। उहाँले टाइम दिया हो। अब हाम्रो हाकिम एकदम बिजी हुनुहुन्थ्यो कि उहाँ नगइकन नहुनेवाला छ चुना, उहाँले चाहिँ एकचोटि निरीक्षण गरेर के सल्लाह दियो भने फेरि मात्रै हुने हो कि सर।
हुन्छ, यहाँ आएर यहाँको चाहिँ समस्या के हो भनिदिनु पर्यो।
हामी त म त प्राविधिक अमिन हो, हामीले त 25 टोपी सर नापिसक्यौँ होइन। त्यो बाटो बनाउने काम अनि त्यो बजेट हाल्ने काम हाम्रो हातले हुँदैन त सर।
हो, तपाईँको हातले हुँदैन, ठिक छ, तर तपाईँले देखाउन सक्नुहुन्छ त, अमिन हो तपाईँ त।
हामीले चाहिँ मात्रै गरिदिन्छौँ कि फेरि
अब हामीलाई नक्सा हेर्ने कुरो भएन, अब तपाईँले यो यस्तो हो है, यो चाहिँ बाटो यहाँ हो, यहाँनिर यस्तो हो भनेर तपाईँ त अमिन हो नि सर।
एकदम सर, हामी आज त्यहीँ आउँछौँ के सर, त्यहीँ आउँछौँ।
ठिक छ, हस् आउनुहोस् यतै हामी भेटौँ।
हाम्रो फिल्डले फिल्डमा गर्छ, हामी पुग्छौँ।
म यो जमिन भाडामा लिएर उद्योग चलाइरहेको मान्छे होइन। दोस्रो कुरो जो बाटो सम्बन्धी कुरा छ, उनीहरूले जसको जमिन हो उसँग भन्नु पर्यो, मैले त रोकेको छैन बाटो।
होइन, तपाईँलाई त खोलातिर चाहिँ त सबै इँटाहरू चाहिँ खोलामा लगेर खोला नै चाहिँ पुर्ने हिसाबले चाहिँ नियोजित ढङ्गले गयो भनिरहेको थिएँ।
नै उनले भने होइन, तपाईँहरू यहाँ जो जमिनको मालिक हो नि उहाँसँग कुरा गर्नु न, उनको कहाँसम्म पर्छ, उनले आफ्नो के अरे जमिन बचाउन त त्यो हाल्दै भने मैले हालिदिएँ, त्यसमा मैले मिचेको होइन।
हो,
जसको जमिन हो उहाँलाई नपाउनु भन्नु, अमिन ल्याएर नपाउनु होइन, यदि पुग्दैन भनेदेखि हटाइदिन्छन् उनले, मलाई के आपत्ति छैन।
यदि त्यो नक्सामा बाटो छ भने त खोलिदिनुहुन्छ नि, के भएन नि।
त्यो त सुन्नु न, मैले खोल्ने होइन नि त, जसको जग्गा हो उसले खोल्ला नि
हो हो त,
होइन। मलाई त्यसमा के अब्जेक्सन छैन। म त आज मेरो एग्रिमेन्ट सकिएला अरे, म त्यो ठाउँ छोडेर जानुपर्ने हो, जमिन त लगेर जाने होइन, म जसको उसलाई दिएर जाने हो म त।
हो हो।
त्यो हो। बाँकी हजुरलाई त्यसमा छ भनेपछि चाहिँ आएर जमिनवालासँग कुरा गर्नु पर्यो मजाले।
कहिलेदेखि कति भयो हजुर त्यहाँ चाहिँ भाडामा लिएको लिजमा हो जमिन?
64 सालदेखि लिएको छ, 64 साल।
64 सालदेखि। अब उहाँहरूको त्यही थियो, अब चाहिँ इँटाभट्टीबाट चाहिँ इँटाहरू पनि नदीमा आइरहेको छ, भित्र आइरहेको छ, पहाड बनिराखेको छ ठुलो, त्यहाँ चाहिँ नगरिदिनु भन्दा पनि मान्दैनन् भनेर भनिरहेको छन् कि।
नै सुन्नु न, जहाँसम्म जस्तो छ, अब जस्तो उतापट्टि बाँध बाँध्यो ठेकेदारले होइन, बाँधलाई ठेक्नलाई त उतापट्टि अनि उसले माल हाल्ने नै यताबाट दाइ हालिदिनुहोस् भने मैले त्यो बाँध लिएर हालिदिएँ। त्यो त सरकारी मापदण्ड अनुसार नै बाँध बाँधे होला नि त उसले होइन, त्यो त योजनामा होला, ठेकेदारले जवाब देला त्यसमा।
त्यसपछि तपाईँले त भरान गरे मात्रै त हो नि माथिबाट।
त्यो जालीसम्मको भरान उसले दाइ गरिदिनु भने मैले गरिदिएँ। उसले आफूले मेटेरियल ल्याएर गर्नै पर्ने थियो, दाइ यो मेटेरियल बरु यता हालिदिनु, बाँध मैले रोक्नु पर्ने, भोलि त पानी आयो भने बाँध बाहिरबाट पानी आयो भने सबैबाट पनि काट्छ भने हालिदिएँ मैले उतातिर।
अनि जो रह्यो यतापट्टिको सवालमा के छ भनेदेखि चाहिँ 2 वर्ष अगाडि हामीहरूले वडा अध्यक्षको रोहबरमा अमिन ल्याएर नपायो। हेर्नुहोस्,
हजुर,
अमिन ल्याएर नपाउँदाखेरि वडा अध्यक्षले के भने, ल ठिक छ, यहाँसम्म जमिन पर्दैछ, यहाँनिर हजुरले जाली हाल्दा हुन्छ भने, होइन? वडा अध्यक्षको अगाडि हामीले अमिन ल्याइसकेपछि त हामीलाई फेरि एक्सवाइजेड मान्छेको भएन नि त, उनीहरूलाई पनि बोलायो आफ्नो पक्षलाई। अनि दोस्रो कुरो म के भन्दैछु भनेदेखि एउटा नर्मल है, हजुर र म एउटा मान्छेको नाताले कुरा गरौँ।
ओके।
जस्तो यहीँनिर हजुरको 100 मिटर टाढा उनीहरूको नयाँ पुल बनिसक्यो होइन, उनलाई त त्यहाँबाट के अरे 10 नम्बरबाट बाटो लिनमा सजिलो होला नि त। भोलि ल एकछिन यहाँबाट त बाटो माग्यो अरे, बर्खा टाइममा नदी आयो, खोला आयो, फेरि कहाँबाट बाटो कहाँबाट जाने हो?
बर्खाको समयमा त अब बाटो हुने कुरै भएन, पानी आउँछ, तर बर्खा बाहेक अन्य दिनहरूमा त हामीलाई चाहिँ आवत जावत गर्न हुन्थ्यो। अहिले त हामी त बाटै छैन, कसरी जाने कहाँ जाने, अब एकदमै गाह्रो भयो अवस्था भनेर भन्दैछन् कि।
तपाईँले उनको छिमेकमा एकजना टेलर हुनुहुन्छ, उहाँलाई सोध्नुभयो उहाँले किन बाटो दिएनन् भनेर? त्यो सोध्नु होला सर, हजुरलाई सबै कारण आफै थाहा भइहाल्छ। मैले भन्नुभन्दा पनि, मैले क्लियरेन्स दिनुभन्दा पनि।
हुन्छ, जस्तो यहाँ सुन्नु न सर, जस्तो यो नापीबाट चाहिँ नक्सा आएको छ, नक्सा आएपछि चाहिँ तपाईँको त्यहाँ बाटो हो भने त तपाईँले त खोलिदिनुहुन्छ नि, के गर्नुहुन्छ
त्यो त जसले पनि खोल्छ, जसले पनि सरकारको बाटो छ भने त बुवा भनेर खोल्नु पर्यो।
हो त?
मेरो भट्टाको चिम्नीबाट बाटो आउँछ भने चिम्नी भत्काउनु तयार छु म।
सर, यो भीमदत्त 8 र 10 नागार्जुन टोलमा एउटा चाहिँ तटबन्ध भइराखेको छ दुइटै साइड। एक साइडको चाहिँ पनि एकदम ठिक छ, अनि अर्को साइडको चाहिँ त्यो अलिकति खोलालाई पनि मिचेर तटबन्ध बनाएको देखियो त्यो दृश्य। यसलाई कसरी ल्याउनुहुन्छ वा त्यहाँ चाहिँ व्यापारीहरूसँग तपाईँहरूको केही त्यस्तो साँठगाँठ त्यो इटा उद्योगसँग हो, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, त्यो जुन तटबन्ध बनेको छ त्यो नियम अनुसारै बनेको छ?
यस्तो त्यहाँ तटबन्धभन्दा पनि हाम्रो बक्स कलभर्ट बनाइराखेको होइन। हामीले बक्स कलभर्ट बनाउँदाखेरि, कलभर्ट अथवा पुल पुलेसा बनाउँदाखेरि पुलको सुरक्षाको लागि रिभर ट्रेनिङ काम पनि गरिन्छ। त्यो भनेको धेरै गर्दैन हामीले, जमिनभन्दा पनि यथास्थिति खोलाको आकार हेरेर, खोलाको चाहिँ एलाइनमेन्ट हेरेर हामीले तटबन्ध गर्छौँ। त्यो भनेको पुललाई जोगाउनको लागि सर्टेन अपस्ट्रिम डाउन स्ट्रिममा 50-100 मिटर गर्छौँ हामी। त्यो डिपिआरमा पनि त्यो कुरो उल्लेख गरेको हुन्छ। त्यही बमोजिम हामीले रिभर ट्रेनिङ गरे हो। त्यसमा न हामी त्यो उतापट्टि इँटाभट्टालाई त मैले चिने पनि छैन, अहिले तपाईँले भनेर थाहा पाएको हो होइन। त्यस्तो केही पनि छैन। जस्तो खोलाको आकार छ त्यही किसिमले तटबन्ध गरिएको छ। त्यो भनेको पुललाई जोगाउनलाई हो, अरू चाहिँ त्यस्तो केही पनि भएको छैन।
जस्तो त्यो यस्तो जिगज्याग त भइराखेको छ, ठिक छ। एकजना त्यहाँ स्थानीयको चाहिँ बाटो पनि थियो रे पहिला, अब बाटो चाहिँ बन्द भएर बिचल्ली पर्नु भएको छ उहाँहरू चाहिँ। र अर्को कुरा छ उहाँको चाहिँ त्यो पुल त बन्यो, ठिक छ, विकास हुनु राम्रो कुरा हो, तर त्यसै माथि हेर्ने हो भने उहाँको चाहिँ कटान हुने समस्या पनि देखियो। उहाँहरूको घर जग्गा जमिन सबै 2-3 वटा परिवार छ, त्यहाँ चाहिँ तटबन्ध छैन। तर चाहिँ तपाईँले यसरी तटबन्ध गर्दै गर्दा माथि काहीँ कतै उहाँको चाहिँ क्षति पुग्छ कि पुग्दैन?
त्यस्तो पुग्दैन, किनभने हामीले त्यहाँ पुल बचाउनको लागि केही 100 मिटर अप स्ट्रिममा हामीले तटबन्ध गरेका छौँ र उहाँले त्यसको लागि निवेदन हामी कहाँ पनि दिनुभएको थियो, मेरो तटबन्ध भएन होइन, मेरो बाटो ब्लक भयो भनेर। र हामीले त्यहाँ फिल्डमा जाँदाखेरि के देखियो भने उहाँको जमिन झन्डै झन्डै हाम्रोभन्दा अझै 100 मिटर थप तटबन्ध गर्नुपर्ने देखिन्छ, जुन हामीसँग छैन, त्यो अहिले क्वान्टिटी पनि छैन, हाम्रो त्यो डिजाइनमा पनि छैन। त्यो कुरो डिजाइनमा नभएको कुरो त हामी गर्न सक्दैनौँ र त्यो काम चाहिँ गर्नुपर्ने हाम्रो यो तटबन्ध गर्ने काम त सिँचाइ अथवा जलाधार यिनीहरूले गर्ने कार्यालयहरू पनि छन्, अरू पनि छन्, अथवा स्थानीय तहले। र बाटोको कुरा छ, बाटो त अब स्थानीय तहले खोल्नुपर्ने हो। त्यहाँ हामी त्यो बाटै बन्द गर्ने गरी हामीले वाल लगाएको छैनौँ र त्यस्तो छ भने हामी थिएन, हामीले काम गर्दा थिएन।
बाटो थिएन त्यहाँ।
ल यदि त्यो नक्सामा देखियो भने त्यो ठाउँमा हामी ग्याबियनलाई खोली पनि दिउँला, केही छैन, त्यो 10 मिटर होला, 5 मिटरको बाटो होला होइन, त्यो पनि गर्न सक्यो। तर त्यो हामी काम गर्दा चाहिँ देखिया थिएन।
ए, तपाईँहरूले काम त्यो तटबन्ध गरिराख्दा त्यहाँ चाहिँ बाटो थिएन, तपाईँहरूले चाहिँ निर्बाध रूपमा चाहिँ त्यहाँ तटबन्ध लाउनु भयो र तटबन्धमा कुनै खालको त्यस्तो चाहिँ भनौँ न त्यो गडबडी छैन।
थिएन। हो, तटबन्ध लाउन्जेलसम्म कसैले विरोध पनि गरेका थिएन। त्यहाँ समस्या के हो भने त्योभन्दा अगाडिको जमिनवालालाई यस्तै गरी तटबन्ध मेरो पनि भइदिए हुन्थ्यो भन्ने उहाँको चाहना हो। त्यो स्वाभाविक पनि हो। अब अरूको राम्रो भयो, मेरो जग्गा कहीँ भन्नाले त्यो बचाउन पाए हुन्थ्यो भन्ने नै उहाँको अस्ति पनि आउनु भएको थियो। उहाँले सायद पहल पनि गरिरहनु भएको छ पालिकातिर पनि अथवा त्यो सिँचाइतिर पनि, सायद उहाँको समस्या समाधान त हुन्छ होला।
तर त्यो काम गर्दाखेरि हामीले स्थानीयहरूलाई समेत राखेर नै गरे हो। त्यो बेलासम्म काम गरुन्जेलसम्म विवाद थिएन। थप के भने उहाँलाई पनि यस्तै गरी भइदिए हुन्थ्यो भन्ने चाहना हो, जुन स्वाभाविक हो।
हस् सर, धन्यवाद।
धन्यवाद।